दर्शकवृन्दहरू, नेपाली काङ्ग्रेस वडा नम्बर 16 को घरदैलो कार्यक्रम चलिरहेको छ र यसमा गठबन्धन दलमा आबद्ध अध्यक्ष नेपाली काङ्ग्रेस र अन्य गठबन्धनमा आबद्ध सदस्यहरू दुईजना सदस्य अन्य दलबाट दिएको छ र अहिले घरदैलो कार्यक्रमको विस्तृत अगाडि हेर्नुहोला।
यता हामी गठबन्धनबाट
खाजा खाने
पत्रकारजीसँग साथी बसिएको छ, प्रचार प्रसारमा हिँडिएको छ। अब अहिले त 16 नम्बर सुरक्षित छ जित्नको लागि। नेपाली काङ्ग्रेसले यसपालि जितेन भने त कहिले पनि जित्न सक्दैन। राम्रो छ माहौल।
नेपाली काङ्ग्रेस जिन्दाबाद। भोट केमा? भोट केमा? गठबन्धन
जिन्दाबाद, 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 जिन्दाबाद।
छुट्यो।
गठबन्धन।
गठबन्धनको पालो छ, माया जाल बुन्छु म। झिमझिम सानो नजिङ्काउ परेली, भुतुकै हुन्छु म। नजिङ्काउ परेली, भुतुकै हुन्छु म।
सुरुमै हाम्रो आउला आधा।
छ?
अहिले नेपाली काङ्ग्रेसको देशैभरि माहौल एकदम राम्रो छ र अहिले हामी स्थानीय तह धेरै नै जित्दैछौँ र केपी ओलीले संविधान विघटन गरेपछि संविधानको रक्षार्थ र गठबन्धनको मर्म बुझेर अहिले नेपाली काङ्ग्रेसले धेरै नै स्थानीय तहमा चुनाव जित्दैछ र त्यसै अन्तर्गत हामी वडा नम्बर 16मा स्थानीय तहको निर्वाचनको लागि गठबन्धन गर्दै माओवादीसँग गठबन्धन गरेका छौँ र यसपालि हामी जसरी पनि यो लाल किल्ला भत्काउने मुडमा छौँ।
महानगरको के छ?
महानगरको पनि एकदम राम्रो छ र हामी कलमलाई अत्याधिक भोट झराल्नका लागि बढी नै प्रयत्न गरिरहेका छौँ।
त्यसको मतलब
सम्पूर्ण जित्नेछौँ अहिले यसपालि हामी।
मेयर, उपमेयर होइन, वडा अध्यक्ष, सदस्य सबै।
सम्पूर्ण जित्नेछौँ र यसपालि नेपाली काङ्ग्रेसको 4 तारा महानगर र वडा नम्बर 16मा हामी अवश्य राख्नेछौँ। कलमलाई समाजवादीको कलम र नेपाली काङ्ग्रेसको उपमेयर रुख र नेपाली काङ्ग्रेसकै वडा अध्यक्ष लगायत गठबन्धनलाई यसपालि वडा नम्बर 16मा जिताउनेछौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
हाम्रो गठबन्धनमा भएपछि त कसिना कलम छाता।
यता हामी गठबन्धनबाट मेयर उठेछ भने।